नमस्ते, म रामकृष्ण परियार। अहिले तलब 21% बढ्यो बालाको, अनि हामीले भुपूहरूको चाहिँ 10% तलब बढेकोमा पर्सेन्टेज लगाएर बढ्यो। र एकजना हाम्रो सुबेदार साहब हुनुहुन्छ, बेनगोलाबाट चाहिँ पेन्सन निस्किनु भएको। अब 24,000 आउँथ्यो अरे, अब 2300 बढायो अहिले चाहिँ 10%ले गर्दा 315, 2315 रुपियाँ बढ्यो। पहिला 24,000, अहिले त्यही 2300 गर्दा लगभग 26,000 पेन्सन आउनुभयो। अब चाहिँ मैले खर्चको चाहिँ हिसाब किताब गरेँ। अब छोराछोरीको लागि त आफै कमाइहाल्छन्, अब म्यामलाई र तपाईँलाई कति खर्च हुन्छ भनेर चाहिँ भनेको। ल, अब तपाईँको एक महिनामा राम्रो चामल 3,000को होइन सर?
हजुर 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 हजुर।
होइन त? 3,000को त्यही पनि खाइसकिन्न होला है।
खाइ पनि सकिन्न।
अब बुढाबुढीलाई हप्तामा चारचोटि मासु, थोरै थोरै मासु र अनि अरू 3 तरकारी तेल गर्दाखेरि 5,000 राखिदिउँ न, होइन त?
हजुर हजुर
5,000 भनेपछि 8,000 भयो।
हजुर
3,000को चामल, 5,000को मासु तिन तरकारी भनौँ न, 8,000 गयो।
हजुर हजुर
भनेपछि कति भयो? 8 5 13,000 होइन त?
हजुर
अब 8,000, 3,000 र 5,000ले 8,000 भयो। अब रुम भाडा तिर्न पऱ्यो 5,000 होइन सर?
हजुर
5,000, 8,000 र 5,000ले कति भयो? 13,000 भयो।
हजुर
13,000मा अब बुढो मान्छे हामी त अब खैनी चुरोट खान्छौँ के अरे होइन, के के खान्छौँ है।
हजुर
त्यसको लागि यताउति गरेर अब 2,000 राखिदिउँ न महिनामा।
हजुर
महिनामा 13,000मा 15,000 भयो है।
हजुर
15,000। अब यताउति हिन्डुललाई अलिक महँगो भयो, भाडा बढायो के अरे, त्यसको लागि 2,000 रुपियाँ चाहिँ यताउता हिँड्दा गाडी साडी चढ्दाखेरि 2,000 रुपियाँ भनेपछि 17,000 भयो है।
हजुर।
17,000, 18, 19, 20 त्यो छ गर्दाखेरि 8,000। 8,000 त हजुरको ब्याङ्क ब्यालेन्स हुन्छ कि हौ? हुन्छ
राखे हुने रहेछ।
होइन? 8,000 भयो नि त, हाम्रो हिसाब त्यही त हो नि।
हजुर
दुईजनाको हिसाब किताब भन्दा छोराछोरी सबै अब नातापाता यताउति लाई त होइन, बुढाबुढीलाई खाना बस्न यताउति गर्दाखेरि 8,000 मासिक चाहिँ बच्छ जस्तो लाग्यो नि त।
हजुर हजुर।
तपाईँ खुसी हुनुहुन्छ त? पुग्यो?
खुसी हुनु परिहाल्यो नि। हामी अहिले जागिरी नभेटिने त्यति बेला चिट्ठा परेको
चिट्टा परेर जाहेर भेटियो अहिले
भेटियो, तलब पनि चिट्ठै परेर आयो।
आयो, अहिले एकदम खुसी हुनुहुन्छ त्यतिमा।
धेरै धेरै खुसी।
ल, अहिले बढेको त कति अरे त सुधारको?
कति 24,000।
3 होइन, 3,000 2315 बढायो क्या जम्मा सुधारहरूको।
हजुर,
2300 बढायो, 24,000 आउँथ्यो पहिला, र अहिले 3,000 उ गर्दाखेरि हाम्रो 26,000 सुधारहरूको चाहिँ आउँछ। र अब अहिलेको बढाएको उसो भए तपाईँलाई ठिकै लाग्यो,
एकदमै राम्रो छ।
जे होस् पुग्छ नि है।
पुग्छ नि आमै।
उपचार अब पेट दुख्यो टाउको दुख्यो भने छाउनी दौडी भइहाल्यो होइन, हस्पिटल छँदैछ।
हजुर,
दाल भात खाना र अनि त्यो तरकारी खानको लागि चाहिँ यति पैसाले मजाले पुग्ने होइन त?
पुग्छ हजुर, पुग्छ।
पुग्छ है, कोठा भाडासहितको हिसाब गऱ्यो होइन त?
हजुर हजुर।
तपाईँको कति बच्ने भयो त महिनाको? 8,000 रुपियाँ होइन त?
8,000।
8,000 रुपियाँ बच्छ। नाम के अरे तपाईँको?
टेकबहादुर कार्की।
कहाँबाट निस्किनु भयो?
म सानेसही ब्यान्डा गुल्मा।
कति वर्ष जागिर खानुभयो?
24 वर्ष 8 महिना।
24 वर्ष 8 महिना खानुभयो तपाईँले नि?
हजुर,
सेम सेम हुन्छ नि त, मैले उति खायो नि त नि।
हो र,
25 वर्ष पुऱ्याइन मैले नि, 24 वर्ष 8 महिना खायो मैले नि।
बराबरमा पो निस्केछ।
जे होस् ठ्याक ठ्याक्कै मिल्दो मिल्दै जुल्दै रहेछ है।
हजुर,
ल, उसो भए यसपालिको चाहिँ यो स्वर्णिम बाबुले अर्थमन्त्रीले बढाएको चाहिँ तलब तपाईँलाई खुसी लाग्यो होइन त?
खुसी लाग्यो। अर्थमन्त्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद।
ल, thank you, नमस्ते सबैमा है त।
हजुर,
हस्, खुसी हुनुहुन्छ। ल, thank you.
हस्।